दुनियाँमा कलाकारहरू प्रगतिशील हुन्छन्, रूढिवादी हुँदैनन्, कन्जर्भेटिभ हुँदैनन्। टम क्रुजले कहिले अधिनायकवादी कुरा गरेका छन्? छैनन्। अनि त्यस्तै गरी तपाईँलाई थाहा छ एन्जेलिना जोलीले कहिले तानाशाही तन्त्रको पुजारी भएर काम गरेकी छिन्? छैनन्। अथवा नेपालमै पनि कहलिएका कलाकार, भारतमै पनि कहलिएका शाहरुख सलमान कसैले पनि यो तानाशाही तन्त्रको पक्षमा वकालत गरेका छैनन्। यी कस्ता कलाकार हुन् जसले भोलि सिनेमा ब्यान्ड गर्न सक्ने, क्यामेराहरू ब्यान्ड गर्न सक्ने, जनताको अधिकार खोज्ने, एकतन्त्रीय शासन, निरङ्कुश तन्त्रको पक्षमा यिनीहरूले कसरी कुरा गर्न सके मलाई ताजुब लाग्छ। वास्तवमा उनीहरू भनेको आफ्नो पेसाबाट रिटायर भइसके। निखिल उप्रेतीजीले अहिले हुन त सिनेमा बनेको छैन, फिल्म बनेको छैन, तर बन्दा पनि उहाँको हातमा कुनै प्रोजेक्ट थिएन। त्यसकारण यो बेरोजगारीको कुण्ठा हो, योभन्दा बढी केही पनि होइन। निखिलजी, तपाईँ मसँग प्रतिस्पर्धा गर्नु सोसियल मिडियामा, तपाईँले कति पढ्नु भएको छ, तपाईँको योग्यता के हो, तपाईँको क्षमता के हो? तपाईँ सर्लाहीमा जन्मिएर भारतमा गएर स्टन्टम्यान भएर काम गर्नुभयो, तपाईँसँग त्यो हिरोमा हुनुपर्ने सब व्यक्तित्व पनि छैन। कुनै समय बाई the way तपाईँ हिट हुनुभयो होला, तपाईँ राम्रो कलाकार हुनुभयो होला, तपाईँले अभिनय गर्नुभयो होला, तपाईँ उही छतबाट हाम फाल्ने, ढिस्यौँ ढिस्यौँ गर्ने चरित्र हो। तपाईँमा कुनै गम्भीर किसिमको हिरोइजम पनि छैन, जस्तो कि राजेश हमालसँग छ, भुवन केसीसँग छ, शिवश्रेष्ठसँग छ। त्यसकारण तपाईँले आफूलाई ठुलो नायक सम्झिएर यसरी जनतालाई भ्रम फैलाउने काम नगरिदिनु।
कलाकार भने स्वतन्त्र हो र कलाकारले भने स्वतन्त्र आवाज उठाउने हो होइन। तपाईँको एउटा कलाकार भएर गइसकेका मान्छे आज फेरि कुनै पार्टीको झोले बनेर, कुनै तपाईँको के अरे राजतन्त्रको झोले बनेर, कार्यकर्ता बनेर त्यो जनतामा भाषण गर्न उचित होला जस्तो मलाई लाग्दैन।
यो भ्रम फैलाएर मुठीभर एउटा वंशतन्त्र चलाएर लुट्न पल्किएका केही भ्रामक मान्छेहरूले देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नको निम्ति यो षड्यन्त्र गरेका हुन् र यिनीहरूलाई पदमा पुग्न हतारो छ।
हो।
अब आफ्नै परिवार सम्हालेर राख्न नसक्ने अनि त्यसपछि पाखण्डी चरित्र देखाउने, व्यवहार एउटा गर्ने, बोली अर्को हुने, मिठो बोलेर छुरा रोप्ने, यस प्रकारका धन्दा सेठहरूको कुरामा नबहकिन र एउटा मामुली हिजोको हिरो, एउटा मामुली कलाकारलाई धेरै महत्त्व नदिन र त्यो कुरालाई तिरस्कार गर्नको निम्ति म जनतालाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, पछिल्लो समय निखिल उप्रेती लगायतका पल शाह, त्यसै गरी डाक्टर रामप्रसाद उप्रेतीले यतिखेर नेपालमा राजतन्त्र आउनुपर्छ, गणतन्त्र सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने कुराहरू उठाउनु भएको छ। यसै विषयमा हामी केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतम, त्यसै गरी कलाकार चार्ली हुनुहुन्छ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
जुन निखिल उप्रेतीले एउटा उठाएको कदम छ देशमा अब गणतन्त्र र सङ्घीयता खारेज गर्दै राजतन्त्र भित्र्याउने कुराहरू आएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँले नाम लिएका दुई पात्रहरू रामप्रसाद उप्रेतीजी र निखिल उप्रेतीजी लगभग आफ्नो पेसाबाट रिटायरमेन्ट लिइसकेका र एक हिसाबले भन्नुपर्दा दरकिनार भइसकेको व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू आफ्नो व्यवसाय पेसामा, जस्तो चिकित्सकीय पेसामा रामप्रसादजीले लगभग काम छोडिसक्नु भएको छ र निखिल उप्रेती पनि अहिले त अब यो कोरोनाको कहरको कारण हलहरू ठप्पै छन्। हलहरू चल्दा पनि, फिल्म दनादन आउँदा पनि लगभग सम्पूर्ण हिसाबले फिल्मी क्षेत्रबाट हात धोइसकेको एउटा बेरोजगार नायक हुनुहुन्थ्यो। र अब तपाईँले नाम लिएका अर्का भाइ पूर्णबहादुर शाह उर्फ पल शाहको त अब कुरै भएन, उनी नायक अथवा मोडल हुनुहुन्छ।
उहाँ त चर्तीपूर्ति नायक पनि हुनुहुन्छ होइन?
मलाई लाग्छ यो चरम अराजनीतिक टपरटुइया भनाइहरू आइरहेको छ अहिले। उहाँहरू राजनीतिक हिसाबले भुइँफोट्टा नै हो, टपरटुइया नै हो र उहाँहरूको राजनीतिमा कसैको पनि कुनै योगदान छैन र जनताले आफ्नो।
हो।
हेलो, नमस्ते। अब भइसक्यो, त्यसको प्रतिक्रिया दिन म यहाँ भण्डार फाल्छु। आउनु ल ल ल ल ओके। अब जनताले आफ्नो रगत पसिना आँसु सिंचित गरेर सामन्ती तन्त्र विरुद्ध लडेर लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नुभएको छ र यसलाई समाजवादतिर लानुपर्छ। सबै आदिवासी, जनजाति, दलित, महिला, मूलवासी, सीमान्तीकृत, मुस्लिम, मधेसी सबै खाले जाति, भाषा, वर्ण, लिङ्ग क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरी समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी हाम्रो लोकतान्त्रिक गणतन्त्र अहिले अगाडि बढिरहेको छ र यो विरुद्ध आदिवासी, जनजाति, महिला, दलित, मधेसी, मुस्लिम, सीमान्तीकृत अल्पसंख्यकहरूको अधिकार लुटेर एकल जातीय वंशवाद स्थापित गर्ने, शाहतन्त्र फैलाउने र सामन्ती राजा महाराजाहरूको चाकडी गरेर टीकाराम बनेर पदहरू हत्याउने सिलसिलामा केही मान्छेहरू राजनीतिक अनैतिकता चरम रूपमा देखाइसकेका छन् र तीमध्ये अहिले मुखर रूपमा अगाडि आएको पात्रको नाम हो निखिल उप्रेतीजी। निखिल उप्रेतीजीलाई म उहाँको इतिहास सम्झाउन चाहन्छु। कस्तो नकचरो तर्क हो त्यो कान्तिपुरको त्यो समाचारको कटिङ अहिले पनि मसँग छ। उहाँले रिपोर्टर्स क्लबमा दीपक राजगिरी, निखिल उप्रेती, दीपकजीले त आफ्नो स्ट्यान्ड बदल्नु भएको छैन। खबरदार नेताहरू, गणतन्त्रभन्दा दायाँ बायाँ सम्झौता गरौँला, संवैधानिक राजतन्त्र हामीलाई किमार्थ सही छैन, जनता गणतन्त्रमा गइसके भनेर भन्नुभएको थियो।
हो।
त्यो कान्तिपुरको न्युज कटिङ त्यो फरक के छ भने त्यो उहाँले 62 सालमा बोल्नु भएको थियो, त्यो पनि गणतान्त्रिक आन्दोलनमा सहभागी भएर होइन, भाषणबाजी गरेर उहाँको कुनै दुई पैसाको योगदान छैन गणतन्त्र ल्याउनमा। र त्यसपछि सस्तो लोकप्रियताको लागि त्यतिखेर जनमत र उहाँले पूर्व राजालाई हत्याराको संज्ञा दिनुभएको थियो, लुटेराको संज्ञा दिनुभएको थियो त्यतिखेर, याद गर्नुहोला निखिलजी, सायद अर्काइभमा छ कि छैन त्यो न्युज, माई संसारसम्ममा हुनसक्छ।
हो हो।
र निखिलजीले अहिले निर्लज्जतापूर्वक जे भनिरहनु भएको छ, उहाँले आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि हेर्नु भएन। उहाँको दाजु स्वयं नेकपा एमालेको तर्फबाट सांसद हुनुहुन्थ्यो कुनै समय, र उहाँले तमाम कुरा भुलेर यति लामो लामो दारी पालेर मानव अरूलाई एकदम उपदेश र अर्ती दिने गरी मोटिभेसनल स्पिकर जस्तो भएर कति पढ्नु भएको छ उहाँले, उहाँको ब्याकग्राउन्ड के हो, उहाँको पृष्ठभूमि के हो।
हो।
म उहाँलाई भन्न चाहन्छु, तपाईँ यो राजनीति तपाईँको क्षेत्र होइन, यहाँ मिसकल पनि नगर्नुहोस्। तपाईँलाई एउटा कुरा म सम्झाउन चाहन्छु, हेमावती नन्दन बहुगुणा जो भारतीय जनता पार्टीको तर्फबाट प्राइम मिनिस्टरको क्यान्डिडेट हुन सक्थे, उनलाई हराएर इलाहाबादको सिटबाट अमिताभ बच्चनले 1985मा सांसद पद जिते।
हो।
धेरै अखबारहरूको हेडलाइन रङ्ग्यो, अमिताभ बच्चन राजीव गान्धी पछिको भावी प्रधानमन्त्री। त्यसपछि बफोर्स काण्ड आएर अमिताभ बच्चनको राजनीतिक जीवन समाप्त भयो। त्यो अमिताभ बच्चन, तपाईँहरूको त के स्टारडम छ, के क्रेज छ र? तपाईँहरू भनेको त साधारण भइसक्नुभयो, जहाँ पनि जानुहुन्छ सेल्फी दिनुहुन्छ। अमिताभ बच्चन जोसँग हात मिलाउँदा अहिले पनि मान्छेले हात धुँदैनन्, गर्व गर्छन्। सेल्फी खिचाउँदा अथवा उनको जलसा भन्ने त्यो भवन बाहिर जम्मा भएकालाई उनले हात हल्लाइदिँदा पनि मान्छे पागल मदहोस हुन्छन्। त्यस्तो अमिताभ बच्चनले पनि पछि के भने भने I am not fit for politics, म राजनीतिको निम्ति जन्मिएको होइन। कलाकारहरू भावुक हुन्छन्, कलाकारहरू चलायमान हुन्छन्, गतिशील हुन्छन्, अस्थिर हुन्छन्। राजनीति भने स्थिर चित्त र बुद्धिको मान्छेले गर्ने हो। निखिल उप्रेतीजीले अहिले बेरोजगार भएर अनि अनेक किसिमका प्रवचन दिएर आफ्नै पारिवारिक जीवन तहस नहस जस्तो भएको थियो उहाँको पहिला। अब उहाँ स्वयं एउटा उहाँसँग काम गर्ने कलाकार पनि हुनुहुन्छ।
चार्लीको त उहाँ त भेनाजु पर्नु भयो नि त।
त्यस कारणले गर्दाखेरि म भन्छु, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने यो षड्यन्त्र, हात लम्काउने आँखा चम्काउने काम नगर्नु।
तर गणतन्त्रले त भ्रष्टाचारी नेताहरू भन्दा अरू केही जन्माउनु सकेन भन्ने कुराहरू पनि छ नि।
कतिपय अनि हिजो पञ्चायतकालमा के जन्मिएको थियो, त्यत्रा त्यत्रा ठुला काण्डहरू भएको वाला थाहा छैन, त्यत्रो त्यत्रो ठुलो भ्रष्टाचारको स्क्यान्डल भएको वाला थाहा छैन। हो, गणतन्त्रमा हुनपुतलीहरू लागे होलान्, खराबी छ, तर यो जनताको सिस्टम हो। यसको मतलब के भने गणतन्त्रमा केही खराबीहरू भयो भने पनि, बागमतीमा ढल मिसियो भने पनि त्यो ढलमती हुँदैन, त्यसलाई शुद्धिकरण गर्नुपर्छ, त्यसलाई टुकुजा बनाउनु हुँदैन। र हामी समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ, त्यसलाई रूपान्तरण गर्न चाहन्छौँ। समाजवादी गणतन्त्र अबको विकल्प हो, राजतन्त्र होइन। र उहाँले एउटा आउटडेटेड ज्वरो आएपछि तपाईँको डेट एक्सपायर सिटाबल खायो भने झन् ठुलो बिरामी हुन्छ, आउटडेटेड दबाई दिने कोसिस गरिरहनु भएको छ, उहाँको प्रेसक्रिप्सन गलत छ। र एउटा कुरो मैले उहाँलाई सम्झाउनु पर्छ कि लोकतान्त्रिक गणतन्त्र विरुद्ध उहाँ जस्ता सण्ड मुसुण्डहरू जति उफ्रिए पनि जति कराए पनि काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्की बजार। नेपालमा द्वन्द्व खडा गर्न चाहने र चुनाव काहीँ केहीबाट नजित्ने तर टिका लगाएर सांसद मन्त्री खान लालायित भएका केही भुइँफुट्टा टप्परटुइयाहरू अहिले सोसियल मिडियामा रोइकराई गरेका हुन्, राडो रुवाई गरेका हुन्। तिनीहरूको कुनै राजनीतिक सिक्का जम्नेवाला छैन। अब उहाँले केही कुरा भन्नुहुन्छ,
चार्लीजी, तपाईँको त भेनाजु पर्नुभयो, के भन्नुहुन्छ भेनाजुलाई? राजतन्त्र अब आइयो?
अब भेनाजीलाई म के भन्छु भन्दा मेरो पर्दाको भेनाजु हुनुहुन्छ।
कसरी भयो भिनाजु?
मैले तपाईँको अब पहिला तपाईँको 65 सालमै फर्स्ट फिल्म भुलभए माफ गर जो सुरज आरटीजीले निर्माण गर्नुभएको थियो, त्यो फिल्ममै मेलिना मानन्दरको भाइ भएर अनि निखिल उप्रेतीको सालो भएर म खेलेको छु होइन।
हो हो हो।
त्यो भएर त्यहाँपछि पनि थुप्रै फिल्ममा मैले उहाँसँग काम गरेँ र मेरो त पर्दाको भिनाजु नै हुनुभयो। र पछि बिचमा उहाँले तपाईँको कोपिलाजीलाई फ्याट्ट धोका दिएर फेरि हाम्रो नन्दिताजीलाई लिएर त्यो
सञ्चिता
सञ्चिता।
सञ्चितालाई लुइठेललाई लिएर मुम्बईतिर फरार हुनुभयो, बिचमा गायब हुनुभयो, लगभग लगभग 5 वर्ष जति उहाँ हराउनु भयो।
हो हो
र त्यतिखेर तपाईँको उहाँको फिल्महरू त्यतिखेर राम्रो मार्केट थियो, चलिरहेको थियो। बिचमा उहाँले इन्डस्ट्रीलाई नै धोका दिनुभयो। तपाईँको उहाँले के गर्नु भन्दाखेरि धेरै फिल्म साइन गरेर काम गरिदिनु भएन,
हो हो।
साइनिङ एमाउन्ट लाखौँ लाख लिएर
लिनुभयो, साइन गर्नुभयो र धेरै पैसा लिएर उहाँले जति दिन पनि टाइम नदिएर 5 वर्ष उहाँ मुम्बईमा जानुभयो।
धेरै फिल्म बर्बाद भए।
र त्यसपछि तपाईँको उहाँको पछि यता श्रीमतीलाई पनि धोका भयो, जो कपिलाजीलाई एउटा बच्चा पनि यता हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँको धेरै सम्पर्कविहीन पनि हुनुभयो। पछि उहाँको सुनेको थिएँ मैले, स्थिति एकदमै खराब पऱ्यो, गाडी पनि बेच्न पर्ने भयो, सबै भयो, एकदम स्थिति नर्मल अहिले एकदम सरे भन्ने पनि मैले सुनेपछि त्यसपछि तपाईँको पछि उहाँ रिटर्न आएर फेरि हिरो भएर एउटा खेल्नु पऱ्यो।
हो
म एउटा कुरा के भन्छु भन्दा, एउटा हिजो नायक भएको मान्छे, एउटा जनताको एउटा सेलिब्रेटी मान्छे, तपाईँको उहाँ त राजनीतिक कर्मी होइन नि त।
हो।
अहिले आएर तपाईँको एउटा राजतन्त्रको कार्यकर्ता बन्न सुहाउँदो होइन नि त। तपाईँको एउटा नायक जस्तो मान्छे, एउटा हिजो एक्सन नायक जनताले
तर अहिलेको सेलिब्रेटीहरूले नै राजतन्त्रको माग गरिराख्नु भएको छ नि त, निखिलले मात्रै मागेको होइन।
होइन। त्यो अब यस्तो छ, अब अहिलेको सेलिब्रेटीहरू अब यस्तो हो तपाईँको अलिकति
होइन, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, करिश्मा मानन्धर, रेखा थापा कसैले पनि मागेको छैन।
छैन, मागेका छैनन्।
यो तपाईँको साइड लाइनमा बसेका केही मान्छेहरू अथवा कसैले ल सेलिब्रेटीले माग्यो भने पनि त्यसको अर्थ हुँदैन, किनभने राजनीति भनेको राजनीतिक हामी जस्ता राजनीतिक कर्मीले गर्ने हो, उहाँहरू किनारामा बसेर तमासा हेर्ने हो, उहाँहरूले मिसकलसम्म गर्न सक्नुहुन्छ।
राजतन्त्र आइहाल्यो भने चाहिँ के हुन्छ र खासै?
कस्तो कसरी आउँछ राजतन्त्र? मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। अब सतीदेवी लास भइसकेको सिस्टम।
हजारवटा राजाहरूभन्दा एउटै राजा ठिक होला नि त जनताको लागि त।
ए बाबा, कोही राजा भएको छैन।
सबै भ्रष्टाचारी राजाहरू भएका छन्।
गणतान्त्रिक सुन्नुहोस्, राजा भएपछि तपाईँले कि त क्रान्तिले फ्याँक्नुपर्छ, नभए फ्याँक्न सकिँदैन। तर अहिले तपाईँले राजा भनिएका केही मान्छेहरूलाई त चुनावले फ्याँकिदिन्छ बाबा। त्यसकारण कसरी राजा भए फ्याँकी पनि रहेछ।
हो
त्यसकारणले यो भ्रम फैलाएर मुठीभर एउटा वंशतन्त्र चलाएर लुट्न पल्किएका केही भ्रामक मान्छेहरूले देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नको निम्ति यो षड्यन्त्र गरेका हुन् र यिनीहरूलाई पदमा पुग्न हतारो छ।
हो।
अब आफ्नै परिवार सम्हालेर राख्न नसक्ने अनि त्यसपछि पाखण्डी चरित्र देखाउने, व्यवहार एउटा गर्ने, बोली अर्को हुने, मिठो बोलेर छुरा रोप्ने, यस प्रकारका धन्दा सेठहरूको कुरामा नबहकिन र एउटा मामुली हिजोको हिरो, एउटा मामुली कलाकारलाई धेरै महत्त्व नदिन र त्यो कुरालाई तिरस्कार गर्नको निम्ति म जनतालाई अनुरोध गर्न चाहन्छु।
हस् त, समय संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
अब म पनि धन्यवाद दिन चाहन्छु। एउटा कुरा ख्याल गर्नुहोला, दुनियाँमा कलाकारहरू प्रगतिशील हुन्छन्, रूढिवादी हुँदैनन्, कन्जर्भेटिभ हुँदैनन्। टम क्रुजले कहिले अधिनायकवादी कुरा गरेका छन्? छैनन्। अनि त्यस्तै गरी तपाईँलाई थाहा छ एन्जेलिना जोलीले कहिले तानाशाही तन्त्रको पुजारी भएर काम गरेकी छिन्? छैनन्। अथवा नेपालमै पनि कहलिएका कलाकार, भारतमै पनि कहलिएका शाहरुख सलमान कसैले पनि यो तानाशाही तन्त्रको पक्षमा वकालत गरेका छैनन्। यी कस्ता कलाकार हुन् जसले भोलि सिनेमा ब्यान्ड गर्न सक्ने, क्यामेराहरू ब्यान्ड गर्न सक्ने, जनताको अधिकार खोज्ने, एकतन्त्रीय शासन, निरङ्कुश तन्त्रको पक्षमा यिनीहरूले कसरी कुरा गर्न सके मलाई ताजुब लाग्छ। वास्तवमा उनीहरू भनेको आफ्नो पेसाबाट रिटायर भइसके। निखिल उप्रेतीजीले अहिले हुन त सिनेमा बनेको छैन, फिल्म बनेको छैन, तर बन्दा पनि उहाँको हातमा कुनै प्रोजेक्ट थिएन। त्यसकारण यो बेरोजगारीको कुण्ठा हो, योभन्दा बढी केही पनि होइन। निखिलजी, तपाईँ मसँग प्रतिस्पर्धा गर्नु सोसियल मिडियामा। तपाईँले कति पढ्नु भएको छ, तपाईँको योग्यता के हो, तपाईँको क्षमता के हो? तपाईँ सर्लाहीमा जन्मिएर भारतमा गएर स्टन्टम्यान भएर काम गर्नुभयो। तपाईँसँग त्यो हिरोमा हुनुपर्ने सब व्यक्तित्व पनि छैन। कुनै समय बाई the way तपाईँ हिट हुनुभयो होला, तपाईँ राम्रो कलाकार हुनुभयो होला, तपाईँले अभिनय गर्नुभयो होला, तपाईँ उही छतबाट हाम फाल्ने ढिस्यौँ ढिस्यौँ गर्ने चरित्र हो। तपाईँमा कुनै गम्भीर किसिमको हिरोइजम पनि छैन, जस्तो कि राजेश हमालसँग छ, भुवन केसीसँग छ, शिव श्रेष्ठसँग छ। त्यसकारण तपाईँले आफूलाई ठुलो नायक सम्झिएर यसरी जनतालाई भ्रम फैलाउने काम नगरिदिनु होला।
हस् त।
त्यो गर्नु हुँदैन। र म अन्तिममा भन्न चाहन्छु, कलाकार भने स्वतन्त्र हो र कलाकारले भने स्वतन्त्र आवाज उठाउने हो होइन। तपाईँको एउटा कलाकार भएर गइसकेका मान्छे आज फेरि कुनै पार्टीको झोले बनेर, कुनै तपाईँको के अरे राजतन्त्रको झोले बनेर, कार्यकर्ता बनेर त्यो जनतामा भाषण गर्न उचित होला जस्तो मलाई लाग्दैन।
होइन, कलाकारले तटस्थताको नीति अपनाउनुपर्छ, तर निष्ठा चाहिँ लोकतन्त्र गणतन्त्रप्रति हुन्छ।
हो
तटस्थताको नीति अपनाएर उनीहरू कुनै पनि तन्त्रको झोले बन्नु हुँदैन भन्ने मान्यता ठिकै हो।
हो हुँदैन।
र याद गर्नुहोला, यो सब पानीको फोका जस्तो हो। दुई दिने लोकप्रियता बटुल्नको लागि, सस्तो लोकप्रियता बटुल्न र देशमा द्वन्द्व खडा गर्न केही देशी विदेशी प्रतिक्रियावादीहरूले यिनीहरूलाई प्रयोग पनि गरेका छन्, यिनीहरू प्रयोगमा पनि छन् र यिनीहरू वास्तवमा भन्ने हो भने डलर युरो भारूमा आफ्नो आत्मा बेच्ने मानिसहरू पनि हुन्।
हस् त, धन्यवाद।
Thank you sir.
Thank you so much.